नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, चालु आर्थिक वर्ष सुरुवात भइसकेको छ। स्थानीय सरकारलाई धेरै अधिकार प्रत्यायोजन पनि गरिसकेको छ संविधानले। त्यही अनुरूप स्थानीय सरकार सञ्चालन ऐनको अन्तर्गत रहेर काठमाडौँ महानगरपालिकाले पनि आर्थिक विधेयक नगर परिषदबाट स्वीकृत गरिसकेको छ। त्यही अनुरूप अब महानगरपालिकाले विगतमा उठाउँदै आइरहेको घर जग्गा करलाई सम्पत्ति करका रूपमा रूपान्तरण पनि गरिसकेको छ भने केही परिमार्जन पनि गरेको छ। हिजो अस्ति घर जग्गा करका रूपमा महानगरपालिकाले उठाउँदै आएको करलाई सम्पत्ति करका रूपमा उठाइरहँदा अब के के परिमार्जन भयो, सम्पत्ति करका रूपमा कति लाग्ने भयो अनि कसरी सङ्कलन गर्दैछ काठमाडौँ महानगरपालिकाले, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
प्रत्येक 12 महिनामा नयाँ वर्षको सुरुवात हुन्छ, जसलाई नेपालीहरूले वैशाख 1 गते वर्षको परिवर्तन भयो भन्ने गर्छन् भने प्रत्येक 12 महिनामा नै नयाँ आर्थिक वर्षको सुरुवात हुन्छ। तर त्यो वैशाख महिनामा होइन, साउन महिनामा। प्रत्येक नयाँ साउन महिनाले नेपालमा विकास नीति, सामाजिक व्यवस्था, अर्थव्यवस्था लगायतका विविध पक्षमा केही न केही फरकपन बोकेर ल्याउँदछ। अर्थात् वर्षभरि देश व्यवस्थापनका लागि गरिने समग्र कार्यको योजनाबद्ध प्रयासको ढाँचा थालनी हुन्छ। पुराना व्यवस्थालाई परिमार्जन गरेर होस् या नयाँ व्यवस्था थपेर होस्, नीति वा आर्थिक कारोबारका लागि ढाँचामा केही न केही त परिवर्तन आएकै हुन्छ। यसैगरी अहिले स्थानीय सरकारहरूले आफ्नो नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि आवश्यक कदम चालिरहेका छन्, जहाँ स्थानीय सरकारले चालु आर्थिक वर्षमा ल्याएका नयाँ व्यवस्था वा कामको ढाँचाको कार्यान्वयनका लागि आन्तरिक कार्य गरिरहेका छन्। यसैगरी काठमाडौँ महानगरपालिकाले पनि नयाँ आर्थिक वर्षमा केही नयाँ व्यवस्था बोकेर आएको छ, जसमा मुख्य मध्येको एक हो राजस्व संकलन कार्यमा विगतमा भइरहेको अभ्यासभन्दा केही फरक ढाँचा। अर्थात् काठमाडौँ महानगरपालिकाले स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत रही तयार पारेको आर्थिक ऐनले घर जग्गामा लगाउँदै आएको घर जग्गा करलाई चालु आर्थिक वर्षबाट सम्पत्ति करमा रूपान्तरण गरेको छ। कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको एक वा एक भन्दा बढी घर र जग्गाको मूल्याङ्कन गरी मूल्यको आधारमा एकीकृत रूपमा लगाइने कर नै सम्पत्ति कर हो। महानगरको आर्थिक ऐन 2075 को दफा 2 ले सम्पत्ति कर सम्बन्धी व्यवस्था गरेको छ। यस दफाको अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र घर जग्गामा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ भनेको छ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार, घरको बनावटको आधारमा राजकट्टी अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ भनी व्यवस्था गरेको छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमिमा भनेर हामीले थप गरेका छौँ र त्यसकारण भूमिकर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकमा अनुसूची 5 बमोजिम भूमिकर लगाई असुल कर गरिनेछ।
यसै व्यवस्था अनुसार काठमाडौँ महानगरपालिकाले घर जग्गामा लगाउँदै आएको घर जग्गा कर चालु आर्थिक वर्षबाट सम्पत्ति करमा रूपान्तरण भएको हो। यस व्यवस्था अनुसार स्थानीय तहका नागरिकले आफ्नो क्षेत्रभित्रको घर र घरले चर्चेको अर्थात् प्लिन्थ एरिया जग्गाको कर सम्पत्ति करका रूपमा तिर्नुपर्नेछ। महानगरको आर्थिक ऐन 2075 अनुसार अब घरले चर्चेको अर्थात् भवन र भवनले ओगटेको क्षेत्रफल बराबरको जग्गा वा 5476 वर्ग फिट अर्थात् एक रोपनी जग्गा मध्ये जुन घटी हुन्छ त्यसलाई कर निर्धारणको आधार मानेको छ। भवनको क्षेत्रफल कायम गर्दा स्वीकृत नक्सा र निर्माण भएको भवनको क्षेत्रफलमा फरक भएमा निर्माण भएको भवनको क्षेत्रफललाई आधार मानिनेछ। सम्पत्ति कर संकलनका लागि मूल्याङ्कनका आधार पनि विगतमा भन्दा केही फरक छन्। सम्पत्ति कर निर्धारण गर्न जग्गा कायम गर्दा भवनको डीपीसी भएको एरिया अर्थात् प्लिन्थ एरियाको जग्गा र सोही बराबरको थप जग्गालाई लिइन्छ। अर्थात् भवन डीपीसी भएको एरियाको 2 गुणालाई कर निर्धारणको आधार बनाइन्छ। यदि जग्गाधनी प्रमाण पूर्जामा डीपीसी भएको जग्गाको 2 गुणा जग्गा नभएमा जग्गाधनी प्रमाण पूर्जामा भए बराबरको जग्गालाई आधार बनाइन्छ। अथवा भवन डीपीसी भएको एरिया अर्थात् प्लिन्थ एरिया जग्गा 5476 वर्ग फिट अर्थात् 1 रोपनी भन्दा बढी जतिसुकै भए पनि भवन डीपीसी भएको एरिया र थप 5476 वर्ग फिट मात्र जग्गालाई मूल्याङ्कन गरिन्छ। जग्गाधनी प्रमाण पूर्जामा जग्गाको क्षेत्रफल कम भए पूर्जामा जति जग्गा छ त्यसैलाई मूल्याङ्कनको आधार बनाइन्छ। यसरी सम्पत्ति कर लाग्ने भवन र जग्गा बाहेक भवन नभएको बाँकी जग्गामा मालपोत अर्थात् भूमि कर तिर्नुपर्छ। यसरी मूल्याङ्कन गर्दा घरको बनौटको आधारमा रासकट्टी हुने व्यवस्था गरिएको छ। व्यवस्था फरक भए पश्चात सम्पत्तिको मूल्याङ्कन र करको दायराका विषयमा फरक शैली देखा त पर्ने नै भयो। जसअनुसार भवन र जग्गाको मूल्याङ्कन 1 करोड रुपैयाँ मात्र भयो भने त्यस बापत 0.010% का दरले हुन आउने 1000 रुपैयाँ कर तिर्नुपर्छ। त्यसपछिको 1 करोड अर्थात् घर जग्गाको मूल्याङ्कन 2 करोड भयो भने 0.015% का दरले हुन आउने 1500 रुपैयाँ कर तिर्नुपर्छ। यसै बमोजिम 3 करोडको मूल्याङ्कनमा 0.020% ले हुन आउने 2000 रुपैयाँ, 4 करोडको 0.040% ले हुन आउने 4000 रुपैयाँ, 5 करोडको 0.060% का दरले हुन आउने 6000 रुपैयाँ, 6 करोडको 0.100% का दरले हुन आउने 10,000 रुपैयाँ कायम गरिएको छ। यो अङ्कसम्म हरेक 1 करोडको फरकमा कर निर्धारण गरिएको छ भने 6 करोड पछि हरेक 2 करोडका आधारमा कर लिइनेछ। जसअनुसार 8 करोडको मूल्याङ्कनमा 0.300% का दरले हुन आउने 60,000 रुपैयाँ र 10 करोडको मूल्याङ्कनमा 0.450% का दरले हुन आउने 90,000 रुपैयाँ कर लिइनेछ। यसपछि अर्थात् 10 करोड भन्दा माथि जतिसुकै मूल्याङ्कन भए पनि 0.600% ले हुन आउने कर रकम लाग्नेछ। यसैगरी भवनको बनावटको आधारमा सम्पत्ति करको मूल्याङ्कन हुनेछ। यस बमोजिम भित्र काँचो बाहिर पाको इटामा माटोको जोडाई भएको भवन र काठबाट बनेका भवनको प्रति वर्ग फिट 1500 रुपैयाँ कायम गरिएको छ। त्यस्तै भित्र बाहिर पाको इटा वा ढुङ्गा र माटोको जोडाई भएको सबै किसिमको भवनको र प्रिफाइब गोदाम भवनको प्रति वर्ग फिट 1800 रुपैयाँ, भित्र बाहिर पाको इटा र सिमेन्टको जोडाई भएको भवनको प्रति वर्ग फिट 2300 रुपैयाँ, स्टिल स्ट्रक्चर अर्थात् ट्रस्ट स्वरूपको भवनको प्रति वर्ग फिट 2400 रुपैयाँ र आरसीसी फ्रेम स्ट्रक्चर भएको भवनको प्रति वर्ग फिट 2600 रुपैयाँ कायम गरिएको छ। यसैगरी संयुक्त आवासमा फरक व्यवस्था रहेको छ। कुनै घरको विभिन्न तलाहरू वा एकै तलामा फरक फरक स्वामित्व भएका भाग तथा तलाहरूको सम्पत्ति कर सम्बन्धी स्वामित्ववाला व्यक्तिहरूको नाममा घर जग्गा कायम मानेर कर लगाइनेछ। यससँगै बहुतले सामूहिक आवास अर्थात् अपार्टमेन्ट वा फ्ल्याट वा संयुक्त आवास हाउजिङको सम्पत्ति कर निर्धारण गर्दा मूल्याङ्कन आधार तयार गरिएको छ। बहुतले सामूहिक आवास अर्थात् अपार्टमेन्ट वा फ्ल्याटको क्षेत्रफलको हकमा जति क्षेत्रफलको अपार्टमेन्ट वा फ्ल्याट राजीनामा लिखित पारित गरी हक हस्तान्तरण भएको छ, सो बराबर घरको क्षेत्रफल कायम हुनेछ। त्यस्तै अपार्टमेन्ट वा फ्ल्याटको जग्गाको क्षेत्रफलको हकमा राजीनामा पास भएको लिखितमा उल्लेख भएमा सो बराबरको जग्गा र उल्लेख नभएको हकमा घरको जम्मा क्षेत्रफल बराबरको जग्गा कायम मानी जग्गाको क्षेत्रफल निर्धारण हुनेछ। अपार्टमेन्ट वा फ्ल्याटमा उपलब्ध प्यासेज, लबी, भर्याङ, बाटो, बेसमेन्ट, मनोरञ्जन तथा रिक्रिएसन स्थल, बगैँचा, पार्किङ तथा सडक जस्ता सुविधा मूल्याङ्कनमा समावेश नहुने हुँदा बहुतले सामूहिक आवास अर्थात् अपार्टमेन्ट वा फ्ल्याटमा रहेको सम्पत्तिमा लाग्ने करमा 50% थप गरी कर लाग्नेछ।
संयुक्त आवास अर्थात् हाउजिङको घरको क्षेत्रफलको हकमा जे जति क्षेत्रफलको घर राजीनामा लिखत पास गरी हक हस्तान्तरण भएको वा नक्सा पास गरी निर्माण भएको छ, सोही बराबर घरको क्षेत्रफल कायम हुनेछ भने जग्गाको क्षेत्रफलको हकमा राजीनामाको लिखतमा उल्लेख भए बराबरको जग्गाको क्षेत्रफल कायम हुनेछ। यहाँ उपलब्ध हुने मनोरञ्जन तथा रिक्रिएसन स्थल, बगैँचा, पार्किङ तथा सडक जस्ता सुविधा बापत सम्पत्ति करमा 25% थप गरी कर लगाइनेछ। तोकिएको अवधिभित्र अपार्टमेन्ट वा फ्ल्याट र संयुक्त आवास अर्थात् हाउजिङ अन्तर्गत निर्माण भएका तर बिक्री हुन बाँकी ठाउँका हकमा स्वीकृत निर्माण अवधि समाप्त भएको मितिले 3 वर्षसम्म सम्पत्ति कर लगाइने छैन। तर त्यसरी बिक्री नभई स्टकमा रहेको अपार्टमेन्ट वा फ्ल्याट र घर कुनै प्रकारले उपयोग भए गरेमा वा निर्माण अवधि समाप्त भएको मितिले 3 वर्ष पुगेमा त्यस्तो स्थानमा भने कर लाग्नेछ। व्यावसायिक प्रयोजनका लागि निर्माण गरी बिक्री भएको मल र सपिङ कम्प्लेक्स अर्थात् सपिङ सेन्टरमा खरिद बिक्री हुने पसल, कोठा, तलाको हकमा बहुतले सामूहिक आवास अर्थात् अपार्टमेन्ट वा फ्ल्याटमा भएको व्यवस्था अनुसार घर र जग्गा कायम मानी लाग्ने सम्पत्ति करमा 50% थप गरी सम्पत्ति कर लगाइनेछ। भाडाको सम्पत्तिमा लाग्ने कर सम्बन्धी व्यवस्था पनि महानगरको आर्थिक ऐन 2075 ले गरेको छ। कुनै व्यक्ति वा संस्थाको नाममा जग्गाको स्वामित्व भई अर्को व्यक्ति वा संस्थाले भवन वा अन्य कुनै प्रकारका भौतिक संरचनाको निर्माण, विकास र सम्वर्धन गरी भोग गरेको सम्पत्तिको कर तिर्नुपर्ने व्यवस्था गरिएको छ। यसरी लगाइने करको दायित्व निजहरू बीच भएको सम्झौतामा स्पष्ट उल्लेख गरिएको हकमा सोही बमोजिम र सम्झौतामा प्रष्ट प्रावधान उल्लेख नगरिएको हकमा सम्पत्तिको भोग गर्ने वा लिजमा लिने व्यक्ति वा संस्थाले कर दाखिला गर्नुपर्नेछ। लिज सम्झौता भङ्ग भएमा वा कार्यान्वयन नभई सम्झौताको यथार्थ परिकल्पना गरिएको अवस्थामा सम्पत्ति कर तिर्ने दायित्व सम्बन्धित घर जग्गा धनीको हुनेछ। प्रचलित कानून र महानगरको स्वीकृत कानूनी व्यवस्था बमोजिम सम्पत्ति कर छुट हुने संस्था वा निकायको जग्गामा व्यावसायिक प्रयोजनका भवन निर्माण र उपयोग गरेको भए उक्त भवन र सोले चर्चेको जग्गामा सम्पत्तिको भोग गर्ने व्यक्ति वा संस्थाले अन्य सरह सम्पत्ति कर तिर्नुपर्नेछ। यसरी लगाइएको सम्पत्ति कर चालु आर्थिक वर्षको असोज मसान्तभित्र दाखिला गरेमा यसै आर्थिक वर्षमा लाग्ने करमा 10% छुट हुने महानगरपालिकाले जनाएको छ। तर घर जग्गा करको बक्यौदा हुने करदातालाई यस प्रकारको छुटको कुनै पनि व्यवस्था गरिएको छैन।
घर जग्गाको बहाल कर तिर्ने बुझाउने सम्बन्धमा अत्यन्त जरुरी सूचना। नेपालको संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57 अनुसार साथै विक्रम सम्वत 2074 चैत 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय समेतको आधारमा घर जग्गाको बहाल कर उठाउने एकल अधिकार स्थानीय तह काठमाडौँ महानगरपालिकाको क्षेत्रको हकमा काठमाडौँ महानगरपालिकामा मात्र सीमित हुँदा काठमाडौँ महानगरपालिकाका 32वटा वडा कार्यालयहरूबाट बहाल कर बुझिलिने व्यवस्था मिलाइएको हुनाले सम्पूर्ण बहाल कर बुझाउनु पर्ने कर्तव्य भएका व्यक्ति संस्थाहरूले बाँकी बक्यौदा आर्थिक वर्ष 2074-75 को हकमा नेपाल सरकार आन्तरिक राजस्व कार्यालयलाई बुझाउन बाँकी 10% सहितको अन्तिम किस्ता तिर्न बुझाउन आउनुहुन सम्पूर्ण सम्बन्धितहरूमा अनुरोध छ। यस सम्बन्धी थप जानकारी चाहिएमा राजस्व विभागको फोन नम्बर 01426739 मा सम्पर्क गर्नुहुन अनुरोध छ। स्थानीय कर स्थानीय विकासका लागि, महानगरको सेवा तपाई करदाताका लागि। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, राजस्व विभाग। यही प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।